साथीहरू है, तपाईँको घरमा पनि तपाईँको चाहिँ भाइ है हरू हुन सक्छ है, भाइहरू हुन सक्छ है, सानो सानो भाइहरू हुन सक्छ। यिनीहरूले चाहिँ पौडी खेल्न जानेको छैन है। यिनीहरू यो दुइटैले यिनीहरूलाई चाहिँ नदीको छेउमा नपठाउनु होला है। यिनीहरू गयो भने यिनीहरूलाई चाहिँ कुटेर है घरतिर चाहिँ लग्नु होला है। यिनीहरूलाई चाहिँ नदीतिर यिनीहरू छ भने है न खोलाले चाहिँ बगाउन सक्छ है, नदीले बगाउन सक्छ। त्यही भएर है अहिले चाहिँ धेरै जोखिम छ है। बच्चाहरू चाहिँ धेरै अब चाहिँ खोलाले चाहिँ बगायो, तपाईँहरूले चाहिँ बच्चालाई चाहिँ है लखेट्नु होला खोलातिर आयो भने। यिनीहरूलाई चाहिँ घरतिर लग्नु होला। यता चाहिँ है नदीको वरिपरि है छेउतिर चाहिँ घुम्न नदिनु होला है साथीहरू। सम्पूर्ण साथीहरूलाई नमस्कार, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई चाहिँ स्वागत छ। आजको हाम्रो भिडियो एकदमै सन्देश है जनक है। हाम्रो चाहिँ यो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ उपदेश दिन्छ है। अब उपदेश चाहिँ के दिन्छ र सतर्कता के चाहिँ अपनाउनु पर्छ हामीले चाहिँ यस भिडियोमा तपाईँहरूलाई चाहिँ म भन्नेछु है। अब हाम्रो देशमा अहिले चाहिँ अब धेरै मान्छेहरू है बाढीको चाहिँ अब शिकार बन्न चाहिँ पुगेको छ। अब धेरै मान्छेहरू चाहिँ अब मृत फेला परेको छ, यो चाहिँ वर्षाको कारणले, पहिरो कारणले। अब आजको भिडियो बनाउनुको उद्देश्य के छ भने हाम्रो चाहिँ अहिले है हाम्रो देशमा, नेपाल देशमा है अहिले चाहिँ वर्षा हुने सम्भावना एकदमै बढी छ है र जोखिम पनि धेरै छ। त्यही भएर म चाहिँ यो भिडियो बनाउन लागेको छु साथीहरू। तपाईँहरू चाहिँ मेरो भिडियोलाई साथ दिनुहोला है। नयाँ आउनुभएको छ भने एक लाइक गरिदिनु होला। अब तपाईँहरूलाई चाहिँ म बताउन गइरहेको छु है। अहिले चाहिँ म पनि नदीकै छेउमा मैले चाहिँ आएर म चाहिँ भिडियो बनाउँदैछु है। यो चाहिँ तिरुगा नदी हो है। यो चाहिँ सप्तकोशी नदीमा चाहिँ मिल्छ है, जुन चाहिँ ब्यारेजमा चाहिँ अब सातवटा कतिवटा नदी मिलेर चाहिँ ब्यारेजमा चाहिँ जान्छ है, सप्तकोशी नदीमा जान्छ। र अहिले चाहिँ हाम्रो चाहिँ के रहेको छ, यो हाम्रो बाँध पनि है एकदमै यो चाहिँ टिकाउ छैन है। यो पनि कतिखेर चाहिँ ठुलो बाढी आयो भने यो बाँध पनि बच्न चाहिँ सम्भावना धेरै थोरै कम छ है, किनकि त्यति राम्रोसित मर्मत पनि भएको छैन। र अब म चाहिँ अहिले यो पानी एकदमै शान्त स्वभावको छ है। अहिले चाहिँ त्यति चाहिँ पानीको भाव पनि छैन है। अहिले पानीको जुन चाहिँ भेलोसिटी हुन्छ त्यो पनि भेलोसिटी त्यति छैन है। अहिले चाहिँ पानी चाहिँ घटेको छ है। ब्यारेजमा चाहिँ 29-30वटा चाहिँ ढोका अहिले चाहिँ खुलेको छ है। अहिले तपाईँहरूलाई चाहिँ लाग्छ यो पानी चाहिँ एकदमै शान्त छ है, तर यो है बाढी आयो भने तपाईँहरूलाई चाहिँ यो चाहिँ पानीले चाहिँ आफ्नो रूप लिन्छ है, महाकालको रूप लिन्छ है। यसमा चाहिँ है काल चाहिँ पस्छ है। यसले चाहिँ कसैलाई चिन्दैन है। कुनै पनि मान्छे जतिसुकै पौडी खेल्ने मान्छेहरूलाई चाहिँ यसले चाहिँ चिन्दैन, बगाउँछ सबैलाई। अहिले हाम्रो देशमा है धेरै ठाउँमा है पहाडतिर चाहिँ अब पहिरो चाहिँ आउने सम्भावना एकदमै बढी छ है, जोखिम छ। र तराईतिर चाहिँ यो बाढी आउने चाहिँ सम्भावना धेरै छ। र साथीहरू तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु है, अब नदीको छेउमा चाहिँ नजानु होला है, तिरुगाको छेउमा नजानु होला, खोलाको छेउमा नजानु होला है। आफ्नो बच्चाहरूलाई चाहिँ होसियारपूर्वक राख्नु होला, खोलातिर चाहिँ नपठाउनु होला है। यदि तपाईँको चाहिँ बच्चा गयो है माछा मार्न अथवा नुहाउन गयो, पौडी खेल्न गयो, अब उनीहरूले चाहिँ बाढीले चाहिँ बगाउन सक्छ है। कतिखेर चाहिँ बाढी आउँछ त्यो चाहिँ कसैलाई थाहा हुँदैन है। अब बाढी है आफ्नै मर्जीले चल्ने हो, हाम्रो चाहिँ मर्जीले चल्ने होइन यो बाढी। धेरै मान्छेलाई चाहिँ बगाइसकेको छ, धेरै घरलाई चाहिँ नष्ट गरिसकेको छ, धेरै सम्पत्तिलाई, धेरै अब खेत चाहिँ हानि पुर्याइसकेको छ। अब धेरै खेतलाई चाहिँ के पुरिदिएको छ यसले चाहिँ बालुवामा है। अब साथीहरू तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु है, अब तपाईँको चाहिँ नदीको छेउ है वरिपरि घर छ भने तपाईँहरू चाहिँ अब नदीको छेउभन्दा तपाईँ चाहिँ उच्च भागमा जानु होला है। अब नदीको छेउमा तपाईँहरू चाहिँ नबस्नु होला, नदीभन्दा चाहिँ है अब 1 किलोमिटर 2 किलोमिटर उच्च भागमा जानु होला है। अब किन मैले चाहिँ भने अब यहाँ चाहिँ जतिखेर पनि यहाँ चाहिँ है बाढी आउन सक्छ, त्यही भएर है बाढी आयो भने तपाईँले चाहिँ बगाउन सक्छ, तपाईँको घरलाई चाहिँ है बगाउन सक्छ यो खोलाले। सो गाइज है आजको भिडियो हाम्रो चाहिँ रहेको छ, धेरै वर्षा हुँदैछ है। अब यो पुरै नेपालमै चाहिँ अहिले चाहिँ धेरै वर्षा हुँदैछ। तपाईँहरू चाहिँ आफ्नो सतर्कता अपनाउनु होला है, आफ्नो सामानलाई चाहिँ राम्रोसित राख्नु होला है। अब चामल सामल छ भने उच्च भागमा राख्नु होला है। अब एक तला दुई तला मकान छ भने माथिको भागमा राख्नु होला है, दुई तलामा राख्नु होला है। नत्र तपाईँको चाहिँ सबै चामलहरू सबै चाहिँ भिजाउन सक्छ, यसले चाहिँ नष्ट पार्न सक्छ यो बाढीले। र तपाईँहरूले चाहिँ अब खानेकुरा हुन्छ भने तपाईँहरू चाहिँ अब भुजा सुजा के के हुन्छ तपाईँहरू चाहिँ राम्रोसित राख्नु होला, तपाईँलाई चाहिँ काम लाग्न सक्छ यदि तपाईँको चाहिँ गाउँतिर यो बाढी आयो भने। र आजको हाम्रो भिडियो बनाउने उद्देश्य यही थियो कि अब सबै नेपाली दाजुभाइहरू चाहिँ एकदमै सतर्कता अपनाउनु होला है। यो चाहिँ केही महिनाको लागि, केही दिनको लागि, त्यसपछि फेरि चाहिँ हाम्रो चाहिँ राम्रो दिन आउनेछ र हामीले चाहिँ अब यसलाई पनि जित्नेछ है। अब हामीले चाहिँ कोरोनालाई पनि जिते र यो बाढीलाई पनि हामीले चाहिँ जित हासिल गर्छौँ। र सक्दोसम्म यो भिडियोलाई चाहिँ साथीहरू सेयर गर्नुहोला र आफ्नो ज्यानको सुरक्षा राख्नुहोला, सुरक्षित राख्नुहोला। हस् त साथी, धन्यवाद।